भारत र अमेरिकाबीच भएको अन्तरिम व्यापार सम्झौताको औपचारिक घोषणा भएको छ। दुवै देशले सम्झौताबारे संयुक्त वक्तव्य निकालेर पहिलो पटक सार्वजनिक रूपमा जानकारी गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतका वाणिज्य मन्त्री पीयूष गोयलले सम्झौता सार्वजनिक गर्दै यो सम्झौताले भारतीय निर्यातकर्ता, किसान तथा माछा मार्नेहरूका लागि 30 ट्रिलियन डलरको बजार खुल्ला गरिदिएको उल्लेख गर्नुभएको छ। यस्तै भारतले अमेरिकाबाट ऊर्जा उत्पादन खरिद गर्ने र आउँदो 10 वर्षमा रक्षा सहयोग बढाउन अमेरिकासँग एक सम्झौतामा सहमति जनाएको पनि भारतले जनाएको छ। व्हाइट हाउसको तर्फबाट जारी कार्यकारी आदेशमा भारतले रुसबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तेल आयात बन्द गर्ने प्रतिबद्धता जनाएको उल्लेख छ। एक साता अघि भएको यो सम्झौतापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत विरुद्धको 50% भन्सार शुल्कलाई घटाएर 18%मा झार्ने घोषणा गरिसक्नु भएको छ। तर सम्झौताबारे थप विवरण पहिलो पटक सार्वजनिक भएको हो। सम्झौता अनुसार भारतले आगामी 5 वर्षमा 500 अर्ब अमेरिकी डलर मूल्यका अमेरिकी ऊर्जा उत्पादनहरू, विमान र विमानका पूर्जा, बहुमूल्य धातु, कोइला खरिद गर्ने इच्छा व्यक्त गरेको छ। डाटा सेन्टरमा प्रयोग हुने ग्राफिक्स प्रशोधन एकाइ सहित प्रविधि उत्पादन व्यापारमा उल्लेखनीय वृद्धि गर्न र संयुक्त प्रविधि सहयोग विस्तार गर्न दुवै पक्ष सहमत भएका छन्।